श्रद्धेय कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँले देखाएको बाटो अन्तिम साससम्म पनि पछ्याउने प्रण गर्न चाहन्छु। आजभन्दा 76 वर्ष अगाडि जो हामी जन्मेकै थियौँ, त्यो बेलामा यो नेपालमा नेपालको वर्ग विश्लेषण गरेर यो नेपालमा तपाईको कम्युनिस्ट पार्टीको गठन गर्नुपर्छ र मात्रै ती श्रमजीवी जनताहरूको मुक्ति गर्न सकिन्छ भन्ने हैसियतबाट उहाँले जुन सोचका साथ अगाडि आउनुभयो, अहिले त्यसैको परिणाम अहिले हामी नेकपा एमाले हुन त यो हाम्रो नेपालमा थुप्रै कम्युनिस्ट पार्टीहरू छन्, तर हामी सबैले बुझेकै छ एकले अर्कालाई कसरी सक्ने हिसाबबाट लाग्ने पार्टीहरू छन्। म फेरि पनि श्रद्धेय कमरेड पुष्पलालको यो देशमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि उहाँको नाम कहिले मेटिने पनि छैन र उहाँको विचार पनि मेटिने छैन भन्ने कुरा राख्न चाहन्छु। यहाँभन्दा धेरै उहाँप्रति म केही भन्दिनँ, धेरै कुरा चाहिँ प्रेम कुमारले भनिसक्नुभयो। तर हामी आउँदै गर्दा बाटामा विभिन्न अलिअलि कुरा उहाँले पनि कोट्याउनु भएको छ। विभिन्न जब 50-51मा एमाले सरकार बनायो, कमरेड मनमोहन चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र सरकार चलायो। त्यसले गरेका राम्रा कामबाट सिङ्गो शक्ति नेकपा एमालेमा आउने देखिसकेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू प्रतिक्रियावादीहरूले यसलाई कसरी विभाजन गर्ने भनेर हाम्रै पार्टीका केही साथीहरूलाई चाहिँ विभाजनको रेखामा लगे र हामी फेरि त्यो नभएको भए आज हामी चाहिँ फेरि एउटा बिरुवा रोपेको छ अनि एउटाले आएर चाहिँ फेदमा छुरी चलाइदिन्छ, फेरि मुना आएर मल गरेर अनेक गरेर चाहिँ माथि ल्यायो, अर्को आउँछ अब फुल्न आँट्यो फल खान पाइन्छ भन्ने जनताले आशा गर्छन्, त्यो बेला अर्कोले छिमल आउँछ। यस्तै प्रकारको मेरो जीवन अवधिमा मैले देखेका कुराहरू यस्तो छ। अब हाल आएर पनि के छ त भन्दाखेरि अब मिसन 84मा नेकपा एमाले सबैभन्दा ठुलो शक्ति र ठुलो दलको रूपमा आउँछ भन्ने कुरा उनीहरूले बुझिसकेपछि अब के हुँदैछ भन्दा मेरो सम्मानित आदरणीय नेता पनि हो र यो राष्ट्रकै सम्मानित व्यक्तित्व पनि हो, यो राष्ट्रपति भएर तिनै पटक पनि उहाँले चलाउनु भयो। उहाँले यो ढङ्गबाट आउनु हुँदैन थियो भन्ने कुरो मलाई लाग्छ। उहाँलाई चाहिँ नि सल्लाह दिने मान्छे हेरेँ मैले, आउनुहुन्थ्यो होला कि पार्टीभित्रै सल्लाह गरेर चाहिँ नि ल है अब यसो गरौँ भन्दाखेरि पनि उहाँले हुन्थ्यो होला। तर सल्लाह कोसँग दिनुभयो भने काङ्ग्रेसको के डाक्टर कोइरालासँग, बालेनसँग गएर चाहिँ भेट गरेर, अनि त्यो भीम रावलसँग जो पार्टीका विरुद्धमा बमन गर्दै हिँड्दैछ त्योसँग, अनि प्रचण्डसँग, अनि माधव नेपाल र चाहिँ वामदेवहरूसँग सल्लाह गरेर अनि केपीले नेतृत्व गरेको शक्तिलाई चाहिँ ध्वस्त गर्ने योजनाका साथ आएको कुरा चाहिँ स्पष्ट देखिन्छ। त्यसले गर्दा यो ढङ्गबाट फेरि पनि एकचोटि सजग हुने बेला, यो सजग हुने बेला हो।
म जुन बेलादेखि पार्टीमा लागेँ, पार्टीलाई जस्तै परिस्थितिमा पनि मूलधारलाई मैले छोडेको छैन र अडिग भएर बसेको छु। र अहिले पनि यो हावाले कसैलाई कतै बगाउन सक्छ, कुरो बुझेर हुन्छ, नबुझेर हुन सक्छ। थुप्रै साथीहरू चाहिँ हिजो माले एमाले हुँदाखेरि जानु पनि भयो, पछि चाहिँ हामीले त कुरो बुझेनछौँ, हामी एमालेमै आउँछु भनेर आउनु पनि भयो। अहिले हाम्रो नेताहरू नै हुनुहुन्छ उहाँहरू। तर पनि फेरि त्यस्तो बहकावमा लागेर अराजक हिसाब किताबबाट जानु हुँदैन र कार्यकर्ताहरूले अलिकति धैर्यता राखेर बुझेर सल्लाह गरेर जाउँ न। विद्या कमरेड त हाम्रो चाहिँ दुश्मन त होइन, उहाँ शालीन व्यक्तित्व हो। तर एउटा कुरा चाहिँ बुझ्नुपर्छ, पार्टी चलाउन शालीनले मात्रै काम दिँदैन, प्रतिपक्षीलाई थर्काउन सक्ने, कूटनीतिक हिसाबले अन्तर्राष्ट्रिय जगतमा चाहिँ आफ्ना कुराहरू राख्न सक्ने र पार्टीलाई सञ्चालन गर्न सक्ने। होला हाम्रा केही पार्टीभित्रका साथीहरूले अब उहाँलाई थपना राखियो भने हाम्रो हालीमुहाली हुन्छ भन्ने हैसियतबाट गरेको देखिन्छ परबाट हेर्दा। त्यसले गर्दाखेरि म सबै साथीहरूलाई, सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने कुरो बुझेर मात्रै अगाडि बढौँ। कसले उक्साउँदैछ त? जो जो केपी ओलीको विरोधीको रूपमा बालेन भनिहालेँ मैले, त्यो के अरे माओवादीको के अरे श्रेष्ठ नारायण, त्योदेखि लिएर चाहिँ तपाईँको यता अहिले यो सरकारै ढाल्नुपर्छ भन्ने डाक्टर कोइरालादेखि लिएर चाहिँ भीम रावल त सत्तो शराब गर्ने, अहिले त त्यो मिडियाले त भीम रावलले सम्म त्यस्तै हुन्छ यस्तै गर्छ यस्तो कुरा ल्याएर जोड्छ। त्यसले गर्दा यो कुरालाई बुझ्नु जरुरी छ। महाधिवेशन आउँदैछ, विधान अधिवेशन आउँदैछ, भोलि पार्टीले एउटा तय गरेर उहाँलाई नै बनाउने खालको चाहिँ निर्णय गरेर गयो भनेदेखि हामी सबैले सहयोग गर्ने लाग्ने। एउटा महिला चाहिँ यो देशको चाहिँ पार्टीको अध्यक्ष हुनुभयो, यो देशको भोलि प्रधानमन्त्री हुनु हामीलाई आपत्ति छैन, तर पार्टीको सोच, पार्टीका साथीको सल्लाहबाट र चाहिँ हिजो चाहिँ पार्टीलाई चाहिँ लगेर चाहिँ खाल्टामा हाल्न आँटेका मान्छेहरूको सल्लाहबाट अनि पार्टीले कारवाही गरेका मान्छेहरूको सल्लाहबाट, विपक्षीहरूको सल्लाहबाट चाहिँ अगाडि आउने कुरा हो भने त्यो मान्नु हुँदैन। त्यसले गर्दा म साथीहरूलाई यो आजको हाम्रो चाहिँ कमरेड पुष्पलालको स्मृति दिवस भनेको उहाँले दिएको विचारलाई अगाडि लैजाने हो। त्यो विचारलाई अघि कमरेडले भनिसक्नुभयो, केपी ओलीले पोख्नु भएको छ, नेकपा एमाले पोकेको छ। त्यसले गर्दाखेरि अब केपी ओलीलाई नसकेसम्म राष्ट्रिय प्रतिक्रियावादी र अन्तर्राष्ट्रिय पनि सन्तुष्ट हुँदैन। त्यसले उहाँलाई सक्नै खोज्या हो। त्यो सक्नै खोज्दाखेरि के के गर्नुपर्छ त भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय चाल चलिरहेको छ। यहाँ पैसाको त्यो भोलि चाहिँ साँच्चै आउनु पर्यो भने पैसाको खोलो बग्न सक्छ। अन्तर्राष्ट्रिय जगतले चाहिँ ल केपी सक हामी पैसा दिन्छौँ भनेर पठाउन सक्छ। तर पनि हामी दृढ भएर हाम्रो उसमा चाहिँ अगाडि बढ्नको निमित्त सबै साथीहरूलाई अनुरोध गर्दै आज 47औं स्मृति दिवसमा क्षेत्रीय कमिटीले गरी आयोजना गरेको यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा राख्नु सबै साथीहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रममा जिल्ला कमिटीबाट चाहिँ जिल्लाका अध्यक्ष कमिटी स्वयं उपस्थित हुनुभयो, जिल्ला सल्लाहकार परिषदका साथीहरू समेत यहाँ आउनुभयो, हाम्रो पाहुनाहरू, उहाँहरू सबैलाई धन्यवाद दिँदै सबै साथीहरूले बुझ्नुपर्ने कुरा एउटै मात्रै हो, के हो भने कुनै कमिटीको निर्वाचन हुन्छ, अधिवेशन हुन्छ, त्यहाँ तपाईँको तरुण दलका मान्छे किन जान्छन् हाम्रो अधिवेशनमा? अनि वाइसिएलका मान्छे किन जान्छन् र युवानका मान्छे किन जान्छन्? र हाम्रा कामरेडहरूलाई चाहिँ ठाडो चाहिँ लखेटेर चाहिँ कुट्न किन खेद्छन्? हाम्रै साथीहरूले कुट्नुहोस् न, हाम्रै एमाले भित्रका साथीहरूले सक्नुहुन्छ भने कुट्नुहोस्, तर ती मान्छेहरूको सहयोग दिएर चाहिँ पार्टीका अधिवेशनहरू बिथोल्ने काम राम्रो कुरा होइन। म त थिइनँ, म काठमाडौँ थिएँ, तर मैले उहीँ सुने, राम्रो काम गर्नुभएको छैन। जसले गर्नुभयो, जसले अराउनु भयो, त्यसको पनि नाइके के अरे अँध्यारोमा कोही बसेर हान्दै ठोक्दै भन्ने होला, तर त्यो पनि जसले भन्यो त्यो पनि ठिक छैन, ठिक होइन। र त्यस्तो मान्छे हामी पनि पत्ता लगाउँछौँ र कुरा बुझे हुन्छ। पार्टीका विरुद्धमा यस्ता षड्यन्त्र गर्ने मान्छे कार्यकर्ताबाट साफ हुन्छ, सकिन्छ। होसियार गरेर विपक्षीहरू ल्याएर हाम्रो अधिवेशनमा हाम्रा साथीहरूलाई पिट्ने कतिसम्मको कुरा, यस्ता कुराहरूबाट बचौँ।
यता पनि लगाइदिनु, एउटा यता पनि लगाइदिनु।
यता समाउने
विष्णु।
ल, फोटो सोटो लिने साथीहरूलाई दियो है।
यता माथि चढ्नु न, यता पनि लगाइदिनु।
दाजु, यता लगाइदिनु।
यता लगाइदिनु।
बीपीलाई पनि लगाइदिनु।
लगाइदिनु, लगाइदिनु। गर्दैन, उनीहरूले गरेन, हामीले गर्दैन।
अलिक अग्लो मान्छे लगेर ठ्याक्क माला लगाइदिनु।
यहाँ भद्रपुरमा चाहिँ।
यसो अहिलेको जमाना अनुसारको मै अग्रसर भएँ ल।
ल, फोटो सेसन।
यता फर्किनु त। कमरेड लड्नु त फेरि।
ल है ल।
माला बाँध्दै कमरेड यता फर्किनु भन्छ कि भनेर धेरै बेर पर्खेँ खै आउँछ।
मिलेर अलिकति सबैजना।
दाजु थोरै पछाडि आउनु न।
नरबहादुर कर्माचार्य। यसरी उहाँहरूले कोलकातामा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र आज हामी